दर्शकबिन सिटी नेपालमा यहाँलाई स्वागत छ। धनुषामा बम विस्फोटन, प्रहरी निरीक्षक सहित 3 जनाको मृत्यु। धनुषाको छिरेश्वरनाथ नगरपालिका–५ महेन्द्रनगर बजार नजिकै बम विस्फोटन हुँदा प्रहरी निरीक्षक इन्सपेक्टर अमिर कुमार दाहाल सहित 3 जनाको ज्यान गएको छ। उक्त विस्फोटनमा परी अन्य 5 जना घाइते भएका छन्। विस्फोटनमा परी कोखामा छर्रा लागेर गम्भीर घाइते भएका दाहालको उपचारका क्रममा मृत्यु भएको हो। महेन्द्रनगर बजार नजिकै रहेको कुचाई टोलमा राजेश शाहको घर बाहिर पोलमा राखिएको बम गए राति विस्फोटन हुँदा राजेश र उनको छोरा आनन्दको मृत्यु भएको प्रहरीले जनाएको छ। विस्फोटनमा परी गम्भीर घाइते भएका प्रहरी निरीक्षक दाहालको शनिबार बिहान अस्पतालले मृत घोषणा गरेको हो। उक्त विस्फोटन कसले र किन गराएको हो भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच कावासेतीमा बस दुर्घटना हुँदा नेपाली सेनाका 17 जना घाइते भएका छन्। नवलपरासीको कावासेतीमा बस दुर्घटना हुँदा 17 जना घाइते भएका हुन्। पूर्वी नवलपरासी नवलपुरको कावासेती 3 पुरानो कावासेती बजारमा नेपाली सेना चढेको बस दुर्घटना हुँदा 17 जना सेना घाइते भएका हुन्। सुर्खेतबाट काठमाडौँ आउँदै गरेको नेपाली सेनाको टोली सवार ना 6 ख 404 नम्बरको बस शनिबार बिहान 3 बजेतिर दुर्घटना परेको हो। उक्त बस दुर्घटनामा घाइते भएका मध्ये गम्भीर 2 जनाको चितवन मेडिकल कलेजमा तथा अन्य घाइतेहरूको मध्यबिन्दु जिल्ला अस्पताल र कालीगण्डकी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ।